जो अध्यात्म ज्ञान मानिसमा छैन भने उसले चाहिँ धर्म मान्छु भन्यो भने त्यो चाहिँ बोक्रे कुरा मात्रै हुन्छ। अध्यात्म भनेको अब हाम्रो मुन्धुमी शब्दमा चाहिँ अध्यात्म भनेको नै आत्मज्ञान हो। बोक्रे ज्ञान त जति नै पाइन्छ हैन, पढेर पनि पाइन्छ, सुनेर पनि पाइन्छ, अब देखेर पनि। ज्ञान भनेको चाहिँ के अरे इन्द्रियहरूले, कानले सुनेर पनि ज्ञान पाइन्छ, आँखाले देखेर पनि ज्ञान पाइन्छ, नाकले सुँघेर पनि ज्ञान पाइन्छ, मुखले बोलेर पनि ज्ञान पाइन्छ, मनले सोचेर पनि ज्ञान पाइन्छ। तर आध्यात्मिक भनेको चाहिँ भित्र खोजी, बाहिरी संसारबाट होइन, भित्र हो। अध्यात्म भनेको चाहिँ भित्र, भौतिक संसारको प्रारूप त्यो देखिने कुरोमा चाहिँ के भयो भन्दाखेरि त्यसको पक्ष चाहिँ हाम्रो शरीर हो। अब नदेखिने पक्ष आध्यात्मिकको चाहिँ के अरे तपाईँको त्यसको चाहिँ के अरे तपाईँको तात्विक कुरो चाहिँ आत्मा हो। आध्यात्मिक भनेको चाहिँ आत्मासँग जोडिनु, आध्यात्मिकबाट मात्रै चाहिँ के अरे तपाईँको ईश्वरसँग जोडिन सकिन्छ। जबसम्म बाहिर चाहिँ के अरे तपाईँको प्रकृतिसँग, यो आकारयुक्त चिजसँग तपाईँको हामी त्यहाँ मात्रै रम्छौँ भनेदेखि हामी आध्यात्मिक कहिले पनि बन्न सक्दैनौँ र त्यो आध्यात्मिक ज्ञान पनि कहिले खुल्दैन। अब ज्ञानमा पनि होइन, पढी ज्ञान, तपाईँको अनुभवमय ज्ञान, तपाईँको चाहिँ के अरे तपाईँको सुनेर चाहिँ के अरे प्राप्त गरिएको ज्ञान भन्दा पनि भित्री आफै चाहिँ के अरे तपाईँको प्रकट हुने ज्ञान, आफै प्रज्ञापित हुने ज्ञान, त्यो प्राप्ति गर्ने दिशा नै चाहिँ के अरे तपाईँको अध्यात्म। अध्यात्मले मात्रै तपाईँको धर्मलाई सत्य ठाउँमा चाहिँ के अरे प्रश्रय गर्न सक्छ। जो अध्यात्म ज्ञान मानिसमा छैन भने उसले चाहिँ धर्म मान्छु भन्यो भने त्यो चाहिँ बोक्रे कुरा मात्रै हुन्छ। जतिसुकै फुरफुर गरे पनि तपाईँको चाहिँ अध्यात्म ज्ञान छैन भने उसले स्वार्थसँग त्यो धर्मलाई जोडिदिन्छ, उसको लोभसँग त्यो धर्मलाई जोडिदिन्छ, उसको चाहिँ के अरे तपाईँको भएन भने क्रोधसँग पनि जोडिदिन्छ, भएन भने ईर्ष्यासँग पनि जोडिदिन्छ। अहिलेको दुनियाँ त त्यसरी आक्रान्त छ नि त होइन, धर्मको नामबाट अनेक विवाद उठाएर र मान्छेले बनाएको चाहिँ के अरे उसको विचार, उसको चाहिँ के अरे तपाईँको एउटा अपनत्व गरेर चाहिँ के अरे एउटा सम्प्रदाय तयार गर्नको लागि बनाएको धर्म पनि हुन्छ। अब अहिलेको दुनियाँमा चाहिँ प्रायः त्यस्तै छ। तर प्राकृतिक धर्म, भगवान् बुद्धले के भन्नुभएको थियो भने धर्म पहिले पनि थियो, मध्यमा पनि छ र पछि पनि रहन्छ। अनि महागुरुले साम्यो नियो लेकुयो कौँ साम्य इङ्ग, त्यो ढुङ्गा माटोभन्दा पनि पहिला पनि थियो है भनेर भनेको छ नि त, होइन र? किन भन्दाखेरि विज्ञानले पनि के भन्छ भने सबैभन्दा पनि तपाईँको उत्कृष्ट सम्बन्ध न्युट्रोन, प्रोटोन र इलेक्ट्रोनको चाहिँ के अरे त्यो तपाईँको त्यो त्रितत्त्वको सम्बन्ध विच्छेद भयो भने चाहिँ यो ब्रह्माण्ड नै ध्वस्त हुन्छ। यो त्यो निराई के अरे के भन्छ, ब्रह्माण्डभन्दा पनि माथि के भन्छ, निहारिका के भन्छ, त्यो समेत ध्वस्त हुन्छ। त्यस्तै तपाईँको त्यो आफ्नो स्वभावमा रहनु हो धर्म। आध्यात्मिकले चाहिँ त्यो ज्ञान बोध गराउँछ। सूर्य कसरी हिँड्दैछ भने सूर्य कोल्टी परिदियो भने त ब्रह्माण्ड ध्वस्त हुन्छ नि त, होइन? पृथ्वीले चाहिँ के अरे तपाईँको सूर्यको वरिपरि घुम्ने गति लिइदिएन भने के हुन्छ? सायद त्यहाँ हावा बहन छोड्ला, पानी बग्न छोड्ला, ध्वस्त हुँदैन। त्यसले जब त्यो स्वभावलाई चाहिँ के अरे सही ठाउँमा चाहिँ के अरे हिँडाउनको लागि नै तपाईँको आध्यात्मिक ज्ञानको चाहिँ के अरे उद्भव, ईश्वरत्व प्राप्त गर्नेहरूले त्यसरी तपाईँको दिशा निर्देश गरेको।
मुन्दुमको कुरा गर्छौँ नि, मुन्दुम चाहिँ के अरे त्यो कथित कुराहरू र त्यो श्रुतिहरू भन्छौँ नि, कतिले के बुझेका छन् त्यो है। जसले चाहिँ के अरे त्यो के अरे इन्लाइटमेन्ट भएर त्यो चाहिँ के अरे ब्रह्माण्डीय ज्ञान, प्राकृतिक ज्ञान बटुलेका थिए, त्यो सङ्ग्रह गरिएकोलाई चाहिँ वास्तविक मुन्दुम हो नि त। तर पछिल्लो अवस्थामा त त्यो छोड्यो। त्यसले गर्दा मुन्दुमले चाहिँ आध्यात्मिक, त्यसैले हाम्रो मुन्दुममा साम्जिक भनेको चाहिँ नि, साम्जिक नै चाहिँ के अरे एउटा अध्यात्मको प्रारूप, साम्जिक भनेको नै आत्मज्ञान। र त्यो आत्मज्ञान भइसकेपछि चाहिँ तपाईँलाई के के कुराले सताउँदैन? पहिला कुरा लोभले सताउँदैन, क्रोधले सताउँदैन, ईर्ष्याले सताउँदैन, अहङ्कारले सताउँदैन। तपाईँलाई खतम पार्ने त के के हुन् भन्दाखेरि तपाईँको ईर्ष्या हो, तपाईँको अहङ्कार हो, तपाईँको लोभ हो, तपाईँको क्रोध हो। त्यो चाहिँ कसले उब्जाउँछ भन्दाखेरि मनले उब्जाउँछ। त्यो मन चाहिँ कुन अवस्थामा त्यसरी हुन्छ भन्दा अब सिगमन्ड फ्रायडहरूको अनुसार चाहिँ डेटा, थिटा, अल्फा, बेटा चारवटा अवस्था हुन्छन्। डेटा थिटाको अवस्थामा पुग्यो भने त्यस्तै भइरहन्छ। अल्फासम्म पुग्यो भने चाहिँ अनि त्यो मन चाहिँ आत्मा जस्तो बन्दै जान्छ। अनि त्यो चाहिँ तपाईँको त्यो आध्यात्मिक ज्ञानले छुँदै जान्छ र त्यो चाहिँ गर्नु नहुने कुरा हो, त्यो चाहिँ मेरो स्वभावभन्दा बाहिरको कुरा हो भन्ने बोध हुन्छ। त्यसैले गर्दाखेरि आध्यात्मिक जीवनशैली भनेको चाहिँ भगवान बुद्धको भाषामा निर्दोष जीवन अडिनी हुनु भन्नाले के बुझ्ने हो भने त्यो पैसा लिने कुरा मात्रै होइन। अडिनी भनेको कसैको उसबाट चाहिँ के अरे तपाईँको पीडा दिएर चाहिँ के अरे नबाँध्नु, अडिनी हुनु, निर्दोष जीवन बिताउनु र उपभोग्य वस्तुहरू पर्याप्त मात्रामा आफै उत्पादन गर्नु र ठिकसँगले त्यसलाई युटिलाइज गर्नु। तर आध्यात्मिक ज्ञान नभएको मान्छेहरूले तपाईँको ठुलो मेहनत गरेर पनि के गर्छ, गलत किसिममा पैसा खर्च गर्छ, गलत किसिममा उसको शक्ति प्रयोग गर्छ। तागत छ, तागत हुँदा के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ के अरे जुन तागतलाई चाहिँ सेवामूलक काममा प्रयोग गरियो भने त्यसलाई चाहिँ आध्यात्मिक भनिन्छ। तर जुन तागत छ त्यसलाई दुरुपयोग गरियो भने एउटा बिमारीलाई चाहिँ के अरे बोकेर चाहिँ के अरे माथि बलियो मान्छेले पुर्याउनु भनेको चाहिँ आध्यात्मिक हो। तर आध्यात्मिक ज्ञान भएन भने त बोक्दैन, होइन? किनभने त्यहाँनिर दया र धर्मको कुरा हुन्छ। आध्यात्मिक मान्छेले अनाहत चक्र बिउताएको हुन्छ। अनाहत चक्र सन्तुलनमा भएपछि दया धर्म हुन्छ। त आध्यात्मिक ज्ञान नभएको मान्छेको चाहिँ के अरे त्यो चक्रहरू चाहिँ सन्तुलनमा हुँदैन, उसँग दया हुँदैन, धर्म हुँदैन। मान्छे मन परी बोल्छ नि त, मन परी बोल्छ। किन भन्दाखेरि उसको चाहिँ विशुद्धि चक्र चाहिँ तपाईँको सन्तुलनमा छैन भने ऊ मन परी बोल्छ। तर अध्यात्मले विशुद्धि चक्रलाई चाहिँ तपाईँको बिउताउन उसले त्यो खालको चाहिँ ज्ञान प्राप्त गरेको हुन्छ, त्यो खालको साधना गर्छ अध्यात्म। अध्यात्मले चाहिँ के अरे हाम्रो शरीरको चाहिँ के अरे मूल शक्तिको केन्द्र नै मूलाधार चक्र, त्यसलाई बिउताउने चाहिँ साधना गर्छ। अध्यात्मले स्वाधिष्ठान चक्र बिउताउने, त्यहाँनिर तपाईँको त्यसले चाहिँ के अरे तपाईँको जागरुकता ल्याउने। अध्यात्मले चाहिँ तपाईँको मणिपुर चक्र बिउताउने काम छ। मणिपुर चक्र आँट, हिम्मत, साहस, होइन, तपाईँको पावर। अनि तपाईँको अध्यात्मले आज्ञा चक्रलाई बिउताउने काम गर्छ। कृष्ण भगवान्ले चाहिँ के अरे तपाईँको हातमा यस्तो सिम्बल चक्र लिएको छ नि त, त्यो चाहिँ सातवटा चक्रको चाहिँ समष्टिगत प्रारूप, त्यो सिम्बल हो। आठवटा चक्र तपाईँको यो तपाईँको जतिसुकै भन्नुहोस् उसको आज्ञा चक्र ठिक छैन भने उसको जीवन बदल्ने त्यति राम्रो कुरा भए पनि ऊ सुन्न चाहँदैन। तर अध्यात्मले त्यो बिउताउनु पर्छ भन्ने ज्ञान हुन्छ।
अध्यात्मले त्यसरी चाहिँ आध्यात्मिक साधनाले चाहिँ त्यो बिउतिन्छ। अध्यात्मले तपाईँको संसार सक्छ, त्यो के अरे ब्रह्माण्डीय ऊर्जा भनौँ, ईश्वर भनौँ, अथवा त्यो सुपर कन्सियसनेस भनौँ, अथवा तागेराने अपुमाङ भनौँ, गड भनौँ, माङ भनौँ, जे भने पनि त्योसँग जोडिने चाहिँ के अरे स्थिति बन्छ। त्यसलाई भ्युताउने काम गर्छ र तपाईँको मानवीय स्वभाव स्थापित भएर ऊ चाहिँ स्वयं भगवान जस्तो भएर चाहिँ के अरे त्यसले गर्दाखेरि अध्यात्ममा चाहिँ तपाईँको जोड दिएको छ। विश्वभरिको चाहिँ के अरे तपाईँको शासकहरू, ठुल्ठुला शक्ति राष्ट्रका चाहिँ के अरे प्रणेताहरू आध्यात्मिक ज्ञान भएको भए अझ विश्व यस्तो आक्रान्त नहुन्थ्यो। नेपालकै कुरा भनौँ न, होइन, बुद्धको शिक्षा प्राप्त गरेको भए, महागुरुको सत्यको सन्देश चाहिँ के अरे तपाईँको मनन गरेर त्यो खालको आचरण निर्माण गरेको भए करप्सन गर्दैन थिए। मुलुक बनाउने, देश बनाउने, जनता देश नै चाहिँ के अरे सबै हामी नै हो भन्ने महसुस हुन्थ्यो। अध्यात्मले तपाईँको यो रूपा तपाईँ सबैलाई चाहिँ समान रूपमा हेर्छ। त्यो ज्ञान प्राप्त भइसकेपछि तपाईँको त्यो के भन्छ त्यो क्लासिफिकेसन चाहिँ हुँदैन, सबैलाई समान देख्छ। किनभने तपाईँको अब भौतिकवादीहरूले उनीहरूको बुझाइ अर्कै हुन्छ, तर अध्यात्मले के बुझ्छ भने एउटा हाँडी, एउटा माटोले बनेको लोटा, एउटा माटोले बनेको गाग्रो, एउटा माटोले बनेको चाहिँ के अरे धुपौरो, त्यसको आकार हेर्ने भने बेग्लै बेग्लै हुने त होइन। एउटा घेम्पा भयो, एउटा धुपौरो भयो, एउटा चाहिँ के अरे तपाईँको के भयो, एउटा चाहिँ के अरे हन्डी भयो, अर्कै अर्कै चाहिँ के अरे होइन। तर त्यो चाहिँ के हो, माटो नै हो नि त। अध्यात्मले चाहिँ त्यसरी भन्छ, त्यो माटो हो भनेर, त्यो उसको आकार प्रकारलाई हेर्दैन। जस्तै असिना, बरफ बेग्लै बेग्लै हुन् नि त होइन, पानी, तर त्यो आकृतिसँग जोडिँदैन, त्यसको चाहिँ के अरे मूल सूत्र चाहिँ के हो भनेर बुझ्छ। त्यसरी नै अध्यात्मले चाहिँ हामी मान्छेहरू, प्राणीहरू सब एउटै हो, हाम्रो आकृति मात्रै बेग्लै, हामी सबै परमात्मा अथवा माङका चाहिँ के अरे वंशहरू, माङका चाहिँ के अरे उहरू, हामी सबै चाहिँ के अरे एउटै हो भने समान दृष्टिको चाहिँ के अरे विकास हुन्छ, समान दृष्टिको चाहिँ के अरे त्यो खालको चाहिँ के अरे तपाईँको ज्ञान हुन्छ। अनि तपाईँलाई जसले जतिसुकै जेसुकै भने तापनि तपाईँलाई रिस उठ्दैन, किनभने रिस भनेको चाहिँ के अरे तपाईँको जीवनको चाहिँ तपाईँको शत्रु हो। अथवा रिस उठ्यो भने के हुन्छ भन्ने कुरा चाहिँ ज्ञान हुन्छ अध्यात्मलाई, भौतिकवादीलाई त हुँदैन। उसको स्वार्थ पुरा भएन भने त्यो रिसाएर उफ्रेर काटौँला मारौँला चाहिँ गर्छ। तर अध्यात्मले के बुझ्छ भन्दाखेरि मैले रिसाएँ भने नकारात्मक केमिकल वृद्धि भएर होइन मेरो शरीरको ऊर्जाहरू नष्ट हुन्छ, मेरो चाहिँ के अरे शरीरका चाहिँ के अरे तपाईँको जुन बचाउने मेरो जीवाणुहरू नष्ट हुन्छन्, मेरो ब्लड बिग्रिन्छ, त्यो बुझ्छ नि त। तर भौतिकवादीहरू चाहिँ के हुन्छ, लोभी हुन्छन् होइन, क्रोधी हुन्छन्, ईर्ष्यालु हुन्छन्, अहङ्कार हुन्छ, उनीहरू चाहिँ राजसी प्रवृत्तिका हुन्छन्। अहिले जे पनि गर्ने मै हुँ, मै राजा हुँ, मै गर्छु, मै। जब त्यस्तो भयो भने अनि त्यो चाहिँ अध्यात्म होइन भनेर बुझ्नुपर्छ। जब अध्यात्म छ भने ऊ चाहिँ मर्न पनि तयार हुन्छ। जस्तै सरस्वती दयानन्द स्वामी होइन, विष खुवाएर मारियो नि त, हिन्दू धर्म होइन, उनले हिन्दू समाज नबनेर आर्य समाजी, आर्य समाजीमा भएको विकृति विसङ्गतिमा सुधार ल्याउनु पर्छ। तर ऊ चाहिँ पछिबाट विष खुवाएर मारियो। तर त्यो विष खुवाउनेलाई 500 रुपियाँ दिएर चाहिँ के अरे भगाएको कुराहरू पनि छ, किनभने उसलाई थाहा थियो। र आध्यात्मिक जुन आत्मज्ञान माथिल्लो अवस्थामा पुगेको मान्छेहरूले चाहिँ भौतिक शरीर भनेको चाहिँ अस्थायी हो र त्यसलाई चाहिँ फेरबदल गर्नको लागि चाहिँ आत्मा चाहिँ आफ्नो ठाउँ लिन चाहिँ के अरे खोज्छ। जब तपाईँको अब गलत किसिमको चाहिँ के अरे अवस्था आएपछि उनीहरूले त्यसरी चाहेर पनि आत्मत्याग गर्न सक्छन् भन्ने कुराहरू छ। अब त्यो कुराहरू बोध हुँदै जान्छ। र हेराइमा अब एउटा सम्पत्तिवाला एउटा राजसी मान्छेले राम्री तरुनी देख्यो भने भर्सकसम्म यसलाई चाहिँ मेरै बनाउन पाए हुन्थ्यो भन्ने खालको कल्पना गर्छ। तर एउटा आध्यात्मिक मान्छेले अब यसको चरित्र के होला, यसलाई थोरै भए पनि ज्ञान सिकाउन पाए हुन्थ्यो, मान्छे त राम्री रहेछन्, तर उसको आत्मा उसको स्वभाव कस्तो छ त्यो राम्रो भएदेखि अझ राम्रो हुन्थ्यो। त्यति फरक हुन्छ अध्यात्म र चाहिँ के अरे तपाईँको अध्यात्म बिनाको जीवनमा। आध्यात्मिक शिक्षकहरू भएदेखि छात्र छात्राहरूलाई समान रूपमा हेर्छन् र उनीहरूलाई राम्रो शिक्षा, उनीहरूको असल क्यारेक्टर निर्माण गर्ने पक्षमा त्यो खालको क्लास दिन्छन्, होइन। अध्यात्म बेगरको शिक्षक भयो र उस्तै खालको राम्री विद्यार्थी देख्यो भने होइन, अब त्यस्ता घटनाहरू हामी कति सुन्छौँ। उसले चाहिँ के अरे भौतिक रूपमा चाहिँ यसो चाहिँ मनोरञ्जन गर्न पाए हुन्थ्यो भन्ने खालको त्यस्तो कुभावनाले प्रेरित हुन्छ। त्यसले गर्दाखेरि महागुरुले सिकाएको कुरामा पनि त्यही हो, आध्यात्मिक शिक्षा नै हो। सत्य भन्ने कुरा पनि अध्यात्मबाट मात्रै बुझ्न सकिन्छ। पानी कति पिउनुपर्छ भन्ने कुरा हाम्रो अब हामी नै जान्दैनौँ भनौँ न, कुन बेला पिउनुपर्छ, अध्यात्मले कसरी खाने कसरी पिउनु, प्रकृतिसँग जोडिने कुरा हो अध्यात्म भनेको चाहिँ। प्रकृतिको नियमलाई पालन गरेर चाहिँ प्रकृतिको स्वभाव हामीले पनि पाएका छौँ। त्यो हामीले पाएको त्यो प्राकृतिक स्वभावलाई चाहिँ के अरे स्थायित्व दिने काम चाहिँ अध्यात्मले सिकाउँछ। तर त्यो अध्यात्म बेगर चाहिँ के हुन्छ भन्दाखेरि यो बाहिरी बोक्रे संसारमा चाहिँ के अरे हामी रुमलिन्छौँ। त्यो रुमलिँदाखेरि चाहिँ अनेकौँ अनेकौँ चाहिँ के अरे घटनाहरू होइन घट्ने गर्छ। त्यसले चाहिँ के अरे दशा भन्छ नि त, अनेकौँ दशा निम्त्याउँछ। अनि हामी चाहिँ के भन्छौँ, मेरो त कर्मै बिग्रेको, मेरो त भाग्य नै बिग्रेको होइन। अनि के अरे आफ्नो गल्ती जति लुकाएर दोष जति दुनियाँलाई थुपार्छौँ। अहिले दुनियाँमा भएकै यही हो। त्यसले गर्दाखेरि अब हेर्नुहोस् त, युक्रेनमा जेलेन्स्की र चाहिँ के अरे तपाईँको के अरे इजरायलको बेन्जामिन नेतन्याहु होइन, के अरे पुटिन, अमेरिकाको स्वार्थले गर्दाखेरि कैयौँ मान्छेहरू कति मऱ्यो होइन। यदि चाहिँ के अरे तपाईँको बाइडेन आध्यात्मिक भएको भए कहिले त्यस्तो हुँदैन थियो। त्यसले गर्दाखेरि त्यो कुरो त महागुरुहरूसँग बुद्धहरूसँग जोडिन्छ, जेसस क्राइस्टहरूसँग जोडिन्छ। ठुल्ठुलो चाहिँ के अरे संसारको सन्त महन्तले दिएको सन्देशलाई मान्छेले गलत किसिमले व्याख्या गर्यो नि त। महागुरुको पनि पछि त्यस्तो हुनसक्छ, तर महागुरुको अब बेलैमाथि उहाँको सत्य सन्देशलाई चाहिँ के अरे तपाईँको व्यवहारिक पक्षबाट लाइन दिन सक्यौँ। उहाँले आध्यात्मिक जुन सिकाउनु भयो, ध्यान योगका कुराहरू सिकाउनु भएको छ, त्यसलाई चाहिँ के अरे बिउताउन सक्यौँ र त्यो किसिमको चाहिँ के अरे एउटा वातावरण तयार गऱ्यौँ भनेदेखि हुन्छ। मान्छेले गर्दा नहुने कुरो के छ र? ऊ यहाँबाट चाहिँ के अरे मङ्गल ग्रहमा गएर बस्ती बसाउने कुरामा लागिरहेका छन्, अर्को ग्रहहरूको खोजी गर्दैछन्। त्यति मात्रै नभएर चाहिँ के अरे ऊ बङ्करभित्र लुकेर होइन बस्ने, अब त तल त्योभन्दा पनि अझ चाहिँ के अरे भित्रै संसार बनाएर बस्ने पनि प्लानहरू चाहिँ ठुल्ठुलो धनीमनी संसारको चाहिँ के अरे तपाईँको त्यो बिलियन्सहरूले चाहिँ के अरे प्रयत्न गरिरहेका छन्। तर त्यतिले मात्रै शान्ति आनन्द हुँदैन। त्यो उनीहरूको त्यो तल बङ्करभित्र पनि त्यो ईर्ष्या छ, त्यो बङ्करभित्र पनि घमण्ड छ, अहङ्कार छ भने त्यतै पनि युद्ध हुन्छ। शान्ति भनेको अध्यात्मले मात्रै दिन्छ।
अध्यात्मले सबैलाई चाहिँ तपाईँको तिमीभित्रको क्रोधलाई हटाऊ, तिमीभित्रको लोभलाई हटाऊ, तिमीभित्रको चाहिँ ईर्ष्यालाई हटाऊ, तिमीभित्रको अहङ्कारलाई हटाऊ। ऊ नै म हुँ, म नै ऊ हो। यो संसार सबै चाहिँ के अरे यो प्रकृतिको सृष्टि अथवा चाहिँ परमात्मा अथवा माङका चाहिँ के अरे सन्तानहरू सबै म नै हुँ। अथवा अध्यात्मले त त्यो सिकाउँछ नि त, महागुरुको सत्य सन्देशले त त्यो सिकाउँछ। त्यो दृष्टिको विकास अनि मात्रै विश्व शान्ति र मानव एकता हुन्छ। तर त्यो खालको चाहिँ तपाईँको साधना, त्यो खालको आचरण, त्यो खालको व्यवहार, त्यो खालको चाहिँ के अरे वातावरण कमसेकम सानै ठाउँदेखि पनि सुरु गरेर लानु पर्यो नि त, होइन? तर अब विश्व शान्ति र मानव एकताको कुरा गर्छौँ अनि अशान्ति चाहिँ आफै फैलाइरहेका छौँ, अनि चाहिँ के अरे शान्तिको सन्देश दिन्छौँ, अनि झोलामा ढुङ्गा बोकेर चाहिँ के अरे आफै कुदिन्छौँ, अनि चाहिँ अर्कालाई नकाट्ने कुरा गर्छौँ, यति लामो भाला बोकेर तरवार बोकेर आफै हिँड्छौँ भने त्यसले गर्दाखेरि मैले चाहिँ बारम्बार भनेको छु, आध्यात्मिक जीवन जिउनु भनेको चाहिँ त्यति छिटो पनि होइन, तर त्यसले संसार चाहिँ पछि बचाउने काम त्यसबाट मात्रै हुन्छ। संसारलाई शान्ति दिने काम पनि त्यसबाट मात्रै हुन्छ। मङ्गल ग्रहमै गएर पनि के गर्नु र, त्यहाँ लोभी र पापी भइदियो भने उही झगडा सुरु त हो नि हो। त्यो ग्रहलाई पनि केही शताब्दीभित्र बिगारिहाल्छ नि। तर मान्छेमा भित्र सुध्रिनु पर्यो, अध्यात्मले चाहिँ भित्र सुधार्छ। त्यो सुधारमा चाहिँ के आउनु पर्यो र त्यो मानवीय स्वभाव स्थापित गर्ने पद्धतिलाई चाहिँ के अरे तपाईँको निरन्तर र स्थायी दिन सक्यो भने अनि त्यहाँ शान्ति हुन्छ, खुसी हुन्छ, आनन्द हुन्छ। शान्ति, खुसी, आनन्द भनेको धन सम्पत्ति पैसाले किनेर पाइने कुरा होइन। शान्ति, खुसी, आनन्द भनेको चाहिँ भित्रैबाट उब्जाउने र चाहिँ के अरे बाहिर इन्द्रियहरूको प्रलोभनलाई हाम्रो ज्ञानको तरवारले फाँडेर अज्ञानताहरूलाई चाहिँ सबै नाश गरेर आध्यात्मिक चाहिँ तपाईँको चाहिँ खोडाहरू चलाउनु पर्यो। बलि पूजा भन्छ नि, लोभको बलि दिनु पर्यो, क्रोधको बलि दिनु पर्यो, अहङ्कारको बलि दिनु पर्यो, ईर्ष्याको बलि दिनु पर्यो। तर हाम्रो मान्छेले उल्टो बुझ्यो, बलि भनेको चाहिँ काट्नु भनेर काट्नतिर पशुहरूको चाहिँ निर्दोष प्राणीहरूको हत्या गर्नतिर लागे, अधिकार खोज्ने नाममा चाहिँ तपाईँको गोरु काट्न थाले, होइन? त्यस कारणले गर्दाखेरि किन त्यस्तो हुन्छ भन्दा ज्ञानको अभावमा त्यस्तो भइरहन्छ। त्यो अनौठो कुरो चाहिँ होइन। त्यसले म चाहिँ के भन्छु भने सबैभन्दा पनि तपाईँको आउने जेनेरेसन बालबच्चाहरूलाई आध्यात्मिक शिक्षा दिने त्यो खालको वातावरणहरू तयार गर्नुपर्छ र त्यो खालको चाहिँ तपाईँको आचरण निर्माण गर्ने सुरुवात गरियो भने त्यसले पछि एक दिन न एक दिन ठाउँ लिन्छ।